निदान मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। म केशव कँडेल। ज्योतिष प्रदीप पौडेलले चैत्र 27 गतेको लागि तयार पारेको राशिफलसहित उपस्थित भएका छौँ। आज विक्रम सम्वत 2081 चैत्र 27 गते बुधबार, चैत्र शुक्ल पक्षको द्वादशी तिथि, नेपाल सम्वत 1145, सूर्योदय बिहान 5:48 हुनेछ भने सूर्यास्त साँझ 6:25 हुनेछ। सुरु गरौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। काममा सफलता र अतिरिक्त लगानीका अवसर बन्नेछन्। प्रशासनिक काममा उच्च व्यक्तिको साथ र सहयोगले मन खुसी हुनेछ। पारिवारिक सन्तुष्टि र मिष्टान्नका अवसर प्राप्त हुनेछ। वृष राशि। पलायनको सोच आउनेछ। पेसागत असन्तुष्टिको योग छ। लगातारको अपजसले मन खल्लो र वितृष्णा हुनेछ। लामो दूरीको यात्रामा ख्याल गर्नुहोला। मिथुन राशि। नयाँ योजना तय हुनेछन्। कृषिमा मन जानेछ। विद्यार्थीहरूमा सफलताको योग देखिन्छ। धनमान र सुखको योग छ। कर्कट राशि। प्रेममय समय छ। मिष्टान्न र भ्रमणको योग छ। पराक्रम र साहसमा वृद्धि हुनेछ। रोकिएका कार्य सम्पन्न हुनेछन्। बौद्धिक क्षेत्रमा सफल हुने देखिन्छ। सिंह राशि। कामको सफलताले मन प्रफुल्ल रहनेछ। सामाजिक हिसाबले नाम र चर्चा रहनेछ। विपरीत लिङ्गको सहयोग रहिरहनेछ। भूमि लाभको योग छ। कन्या राशि। मानसिक हैरानी, अनावश्यक यात्रा र पैसाको बर्बादी हुन सक्छ। स्वास्थ्य कमजोर होला। कामहरू रोकिनाले व्यर्थ खर्च हुन सक्छ। खानपिनमा ध्यान दिनुहोला। तुला राशि। बोलीको प्रभाव बढ्नेछ। आर्थिक लाभ र रमाइलो पारिवारिक जमघट रहनेछ। लामो दूरीको यात्रा गर्दा भने ध्यान दिनुहोला। लगानी भने अहिले नगर्नु उत्तम हुनेछ। वृश्चिक राशि। आफ्नो पराक्रमले बोलीको मान रहनेछ। कार्यसिद्धि र मान सम्मानको योग छ। खास व्यक्तिबाटको सहयोगले काम सम्पन्न हुनेछन्। विजेता स्वरूप कुनै पुरस्कार पाइने योग छ। धनुराशि। शुभ समयको योग छ। अधुरा काम सम्पन्न हुने र रमाइलो यात्राको अवसर छ। साथीभाइबाट सहयोग र जिम्मेवारी प्राप्त हुनेछ। नयाँ सोच र लगानीमा मन जानेछ। मकर राशि। समय राम्रो छैन। लगातारको समयले साथ नदिएकाले सावधानीपूर्वक कार्य अगाडि बढाउनुहोला। हानि मानसिक हैरानीको योग छ। कुम्भ राशि। थप लगानी र लगानीको अवसर आउनेछन्। व्यापार र लाभ, नयाँ कार्यको थालनी सोच हुनेछ। खुसी र सन्तुष्टिको योग छ। राशिफलको अन्त्यमा मीन राशि। उत्साह, जोस र जाँगरमा वृद्धि होला। मन प्रसन्न रहला। आँटेको काम बन्नेछन्। सामाजिक कार्यमा सक्रिय भइनेछ। धार्मिक कार्यमा समेत मन जानेछ। राशिफलले जे जस्तो बताए पनि यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।